Happy New Year! Happy New Year 2025!
मैले लाग्यो बुढा, कस्तो लाग्यो? ह्याप्पी न्यु इयर बुढा।
Happy New Year.
Thank you so much. मऱ्यो म नै त सुजन दाइले ल्याइदिनु भएको। Thank you so much दाई। भिडियो हेर्दै हुनुहुन्छ भने मम्मीलाई धेरै मिस गरिरहेको छु अनि मेरो फ्यामिलीलाई धेरै मिस गरिरहेको छु। अनि
के गर्ने यस्तै छ।
आज सँगै भोलि त युगको जमाना नयाँ सालको छ शुभकामना। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि ठिक छु। अनि सम्पूर्णलाई ह्याप्पी न्यु इयर। ल दिदी, ह्याप्पी न्यु इयर। दिदी आउँदै हुनुहुन्छ मलाई भेट्नलाई। अब हामी चाहिँ छुट्टिनुपर्छ होला।
आउँदै हुनुहुन्छ, आइसक्यो भनौँ।
आइसक्नु भएको छ।
ल मलाई स्वागत गर्नुहोस् हजुरको भ्लगमा।
उसो भन्नु न, के भन्छ अरे?
के भन्ने?
ह्याप्पी न्यु इयर मेरो दिदी।
ए ह्याप्पी न्यु इयर तिमीलाई पनि।
अब यस्तै भयो, सँगै मनाउन पाइएन अब नो।
अनि खासमा यस्तो साथीहरू, उसले चाहिँ अस्ति बिरामी बिरामी नै थियो नि त, अनि त्यही भएर कतै पनि मनाउँदैन होस् भनेको थियो। त्यही भएर हामीले चाहिँ उसलाई केही नभनेको, उसले मनाउँदैन होला भनेर। अनि फेरि अर्को कुरा के पनि भयो, अब ऊ अर्कै लाइनको हो नि त, उसको लाइनमा सबैजनाले सँगै मनाउँदाखेरि ऊ मात्रै त्यहाँबाट निक्लेर हामी आउँदा अर्कै सोचिन्छ नि त। अनि त्यही भएर पनि मैले खासमा उसलाई कर नगरेको लास्टमा।
हजुर नि छुट्टियो एकतिर, म एकतिर भएँ कि।
म पनि म त कहीँ छुट्टिएको छैन, म त त्यहीँ नै छु। खासमा अब तिमी उता आएको भए चाहिँ तिमी हामीतिर आउँथ्यौ, अब तिमी त्यहाँदेखि छुट्ट्यौ तिम्रो लाइनदेखि।
ए
यस्तै हुन्छ जिन्दगीमा, यस्तै हो, गाह्रो पिरो नमान्नु।
बाई, अब हामी जान्छौँ। Happy new year.
Happy new year 2025 साथीहरू, स्टे ट्युन।
यस्तो गर्नुपर्छ हात
गरे।
सो हामी चाहिँ न्यु इयर मनाउनका लागि चाहिँ क्यान्टिनबाट सामान किनेर पनि आइसक्यौँ अनि जाँदैछौँ। सो सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ न्यु इयर मनाउनका लागि दिदीको घरतिर जाँदैछौँ।
25 हो,
25 हो होइन? हाम्रो पुकुली छ, यता देखाउनु नानीलाई पुकुलु। ल जाउँ। अनि हामी जाँदैछौँ साथीहरू, के गर्नु केही प्लानिङ नै भएन अघि नैसम्म। अनि अन्जानमा हामी चाहिँ यहाँ सामान बोकेर म यस्तो भारिया यता हातमा छ, देख्न सक्नुहुन्छ, यहाँ ब्यागमा छ।
मलाई चाहिँ नबिना बहिनीले जाम जाम दिदी त्यो चाहिँ रमाइलो गर्न जाम भन्दै थियो।
अनि जाँदैछौँ, केही हुन्न, त्यही भएर आया भारी भइरहेछ साथीहरू। निरु दिदी हो क्या भनेर निक्लेको। यता हेर्नु साथीहरू, मेरो भारी यत्रो छ, यसरी हिँड्ने अब अरे आउनुभयो। जाडो भइरहेछ, तर यो भारी बोक्दा चाहिँ मलाई जाडो भएको फिल नै भएको छैन कि, टन्टन्टो भइसक्यो। यतिको दुःख त गर्न पऱ्यो नि होइन। हामी जाँदैछौँ, म हजुरहरूलाई देखाउने छु। हामी चाहिँ यहाँ आइसक्यौँ अनि हामी के के बनाउँछौँ त म हजुरहरूलाई देखाउने। म चाहिँ यहाँ हाम्रो चाहिँ चिकन मगाएको थियो, मासु मगाएको थियो, किमाहरू मगाएको थियो। अनि त्यही भएर म चाहिँ यहाँ लिनलाई तल आएको छु। अनि म हजुरहरूलाई देखाउने छु हामी के के बनाउँछौँ। हाम्रो नानी Christine Gurung, hello hello Christine Gurung, happy new year. आया म चाहिँ यहाँ कुरिरहेको छु साथीहरू। नानी म चाहिँ माथि आइसकेँ, नानी लिएर आउँछ। अनि हाम्रो ढिलो भइसक्यो नि त, एकदम हतार हतार छ साथीहरू। त्यही भएर अब एकछिन मोबाइल चाहिँ चार्जमा नै हाल्छु। म चाहिँ एकछिनपछि देखाउने छु हजुरलाई, भेट्ने छु। Happy new year.
Happy new year guys.
खोइ रूपा दिदी, एकचोटि ह्याप्पी न्यु इयर भन्न जान्छु। दिदी happy new year. Thank you. यहाँ चाहिँ बच्चाहरू सुताउँदैछ, त्यही भएर अब हामी चाहिँ काम गर्छौँ।
हाम्रो नानीलाई त्यही सुताएको भए हुन्थ्यो होला।
कता हामी चाहिँ यहाँ यस काम गर्नलाई रेडी भएर बसेछौँ।
म भिडियो अनि उस गर्नेमा चाहिँ मतलब जहाँ हिँडे पनि के नभेट्ने अनि टिकटकहरू पनि
अनि म चाहिँ पिठो, अनि म यहाँ यस्तो छ। अनि तर म चाहिँ पिठो मुछ्ने। अनि आज चाहिँ बुढाहरूलाई चाहिँ पुरा बसी बसी खुलाउने क्या, बुढाहरूलाई हामीले दुःख दिएकै छैन यतै।
मलाई नानी नभए त
सो हामी चाहिँ अहिले फटाफट काम गर्छौँ साथीहरू। म हजुरहरूलाई चाहिँ एकछिनपछि देखाउँछु ल। सो गाइज, अनि हाम्रो चाहिँ यहाँ लगभग सबै सामानहरू चाहिँ रेडी भइसकेको छ। अनि हाम्रो चाहिँ अर्को दिदीले आउनुभएको छ, मान्छे थपिसक्नु भएको छ। ह्याप्पी न्यु इयर दिदी। हेलो।
यता हेर्नु नि त नि।
यता ऊ यता हुनुहुन्छ सोझी केटी म। पुष्पा दिदी
हाम्रो पुन्टी यहाँ छ अर्को, अनि अर्को मान्छे हो यहाँ छ सानो मान्छे, अनि
अहिले यहाँ राखेको त एकैछिन रोत्यो, एकछिन गफ गर्यो, अनि के गर्छ? यो अर्को उता सुतेहा, अनि यहाँ चाहिँ लाठालिङ्ग यस्तो छ। अनि यो चाहिँ हाम्रो किमा हो, जुसी मोमो अचार, अनि यो चाहिँ सुजी, यहाँ मैदा, अनि यहाँ चाहिँ अचारको लागि दिदीहरूले बनाउँदै हुनुहुन्छ।
त्यो तपाईँ तल झर्छ कि होला। आज जुसी हो। आज त कटौरा थापेर खाने हो।
अनि यहाँ चाहिँ हाम्रो गल्लिनीको छोरा, ओहो राजा हो नि त, राजा एक्लै राजा भएर यो चाहिँ हाम्रो सानो मान्छे अर्को छ। सो यहाँ चाहिँ धेरै चाहिँ बच्चै बच्चा छ साथीहरू। अनि हामी चाहिँ अब मोमो बनाउनेतिर लाग्छौँ।
हो क्या हाम्रो
सो हामी चाहिँ अब त्यही हो, अब रोटी कसले पोल्ने हो,
यहाँ छुट्टै चिसो छ।
बन्द गर्नु त पर्यो।
यस्तो छ है साथीहरू। चाहिँ दाइ आउनुभएछ यता, वाजीको बुढा बुढा उता गए जस्तो सोल्टी त।
नदेखेपछि यता आउनुहुन्छ क्या।
के त्यही त एकछिन नदेखेको।
सो म चाहिँ यहाँ भिडियो अन गरि नै रहेको छु। यहाँ आधा खाल्छे भयो, आधा खाल्छे भयो साथीहरू।
खै हो कि होइन?
नानीसँग सोधिसक्नु भयो? छैन भाइ, आउनु नै भएन।
सोधे पनि के कसो हो भन्न त आउँछ चाहिँ के हो त।
मेरो नाम डल्ले।
हजुरको नाम के हो?
मेरो नाम के भन्नुभयो?
अघि भन्नुभएको थियो, अघि भन्नुभएको थियो है, यो के
सबै डल्ले हो के?
के
जस्तो भन्नु थियो, त्यस्तो भन्नु थियो।
ए
ऊ दाइ नै हो कि
यो के जस्तो भनेर
मेरो बुढा हेर्नु त कि सँगै आउनुहुन्छ
हो दाइ यही हो।
कहाँ गएछ हो?
हो, म चिन्छु कि दाइको स्कुटी, किनभने मेरो बुढा पनि त स्कुटी गर्छ त्यही भएर भन्ने
आयो भने आउँदै आउनु भएन।
अन्त नानीले माथि मात्रै तानेछ क्या
हो कि भिडियो बनाउनु
छैन।
हो पछ्यौरा।
गाइजहरू। अनि हाम्रो चाहिँ यहाँ दिदीहरूले चाहिँ गल्दिनीहरूले बनाउँदै हुनुहुन्छ है
ल त्यसले त
ए नमस्ते।
अनि मेरो बुढा चाहिँ आउनुभयो कि, अनि भन्ने कुरा
सरप्राइज हो नि।
मेरो बुढा चाहिँ आउनुभयो। अनि गाइजहरू अनि
यसो भन्नु नानीलाई लिन नपुग्दा भाइले तपाईँले लिनै भन्छ, त्यो सुतेको मान्छेलाई
हो त
खाना दिनुहोस् अहिले आउनुहुन्छ।
एक फेर त लिनै पर्यो कि भोलि पर्सि कसरी छोडेर आउँछ होला भनेको कि नेपाल गएर होइन।
लौ त मैले बोझ बुढा
लाको भरियो त त्यो मोमो त।
अनि सोनुले भुटुटुटुटु गाडी चलाएको है, भुटुटुटुटु गाडी चलाएको।
हाम्रो मोमो यता डल्लेवाला मोमोवाली, यता के वाली हजुर?
म त लामो खाने
होइन कि यो बनाएकोलाई के भन्छ?
बेल्नेवाली,
बेल्नेवाली। अनि यता डल्लो बनाउनेवाली, अनि म चाहिँ लाम्चोवाली, म मान्छे लाम्चोवाली।
डल्लोवाला, म चाहिँ लाम्चोवाला। अझै झन् डल्लोवाली है।
म पनि डल्लो वाली है। के अरे
म डल्लो भएको छैन आजकल पनि डल्लो भयो कि साथीहरू।
तपाईँ फर्सीवाली हो?
फर्सी होइन, पहिला लौका थियो, आजकल फर्सी भयो।
लौका।
ए गिरौला गिरौला
म त कोको कोला हो।
यसो
गिरौला।
करेला भन्न मिल्छ क्या त्यो
कोको कोला
ए करेला रे,
गिरौला हो।
करेला
त्यस्तै छ।
को भयो?
मोमो मात्रै हो।
के अरे यो भगवान्, उता फेरि खाना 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 अहिले बनाउने हो
भयो।
उसो के अरे आशिषले अस्ति भन्नुभएको थियो यो भाइलाई पनि भातै चाहियो रहेछ।
सोधेर।
मेरो बुढालाई भात
ए ह्याप्पी न्यु इयर गर्ला।
आशिष भाइलाई पनि चाहिन्छ है, यो दुईजनालाई भातै चाहिन्छ भन्थ्यो कि अस्ति त मोमो खाँदाखेरि सोधेर नि पकाउ भन्नुभएको थियो।
मेरो बुढालाई पनि चाहिन्छ। ल अहिले बसेको मजाले। Bye, happy new year. अघि नैदेखि हजुरको पर्खाइमा बसेको हेर्नु, मैले कति धेरै भिडियो बनाएको छु।
Happy new year, thank you, same to you. आम्बो यो र
बाबा छोरी यता
हजुरको एन्ट्री
के के बन्दैछ खोइ यहाँ?
ल हेर्नु यहाँ सरप्राइज।
कोही नानीलाई क्रिस्टिनले हेरेछ?
भयो कि अलि अलि हुन लाग्यो।
मैले त ट्र्याक सुटमै घुमेको देखिरहेको थिएँ।
के भन्छ दाइले, के भन्नुभएको थियो अरे? भन्नु दाइ फेरि।
सोध्नु त
ए।
सबको बाबु अनि के भन्छ नबिना कल्याणीको फेरि ठुलो बाबु हुनुहुन्छ क्या गाइज, आउँदै हुनुहुन्छ उहाँ बाबुलाई अहिले म
ठुलो बाबु
सानो बाबु आउँदैछ के?
देखाउँछु। अनि यो चाहिँ के अरे उसले बनाएको गल्लिनीले हो।
यो सबै उहाँले पनि मैले आफूले बनाउँछु, यो सबै मैले बनाएकोहरू।
यो चाहिँ मैले बनाएको गाइजहरू, यो चाहिँ गल्लिनीले बनाएको, बिचरा आउँदैन हल्का के गर्ने त।
आफू रिसाउँदा जस्तै गरेर बनाएको थियो।
यो खुट्टा यस्तो माथि उचाल्ने
के किरा हुन्छ नि दिदी? ओ दिदी, यसरी छुँदाखेरि फर्रै हुने किरा हुन्छ नि, त्यो किरा वाकुटु बनाएर लगिन्छ।
अनि गाइजहरू के गर्ने अब, गल्लिनीले आउँदैन कि सिक्दै हुनुहुन्छ बिचरा, सिक्नु सिक्नु है, राम्रोसँग सिक्नु।
यस्तो छुँदा यस्तो हुने क्या डल्लो पनि।
अब के गर्ने, यस्तै हो सुरु सुरुमा, सुरु सुरुमा यस्तै हो कि गल्लिनी होइन कि हाम्रो गल्लिनीलाई यस्तो चाहिँ आउँछ यस्तो।
सब होइन, मेरो भ्युवर्सहरूलाई त थाहा छ नि, थाहा छ नि मैले मोमो बनाउन आउँछ भनेर। चाहिँ यहाँ मोमो पाक्दैछ, म हजुरलाई देखाउँछु। ल गल्लिङसँग त
खोइ थाङ्लो नि।
फेरि उनको पानी हल्का
हजुर
के हो के
जानु जानु।
बाबु आउनुभयो के ठुलो बाबु?
ओ हाम्रो ठुलो बाबु आउँदै हुनुहुन्छ।
ए गर्ने यता ल्याउनु।
अब गल्लिनीको हेर्नु है तमासा, अब कसरी चाख्नुहुन्छ।
ओ त्यता छ के ए म हर्किस लिएर आउनु त गएर।
त्यही भएर मैले ढिलो
जानु
मेरो बुढो,
मेरो बुढो भन्दै
यो मान्छेले मेरो लास्ट बेइज्जत गर्छ कि भन्नु होला।
गाइजहरू हेर्नुहोस् है, अब उहाँले त्यो मोमो निकाल्न किन आउनु भएको छ भन्ने कुराहरू बुझ्नुहोस् अब है।
म मोमो चाख्न भनेर के, तर
चाख्न चाहिँ एक नम्बर हो क्या फेरि गल्लिनी।
आफूलाई त खाम खाम भयो होला।
गल्लिनीको कपाल चाहिँ हो गल्लिनी।
एउटा बाहिर राखिदिनु सेलाउन हालेर। प्लास्टिकमा राखिदिनु है, कुन भाग हाम्रो
तिमीहरूले जति खायो त्यति लाग्छ भनेको।
बराबर चाहियो।
म भित्र
बहिनी यसले त
अनि साथीहरू हाम्रो गल्लिनीको हल्का हाइट ठुलो छ क्या फेरि हेर्नुहोस् न।
होइन, यो टाँस्नु छ के
नकाट्नु होला है, नकाट्नु होला है।
सबै त्यस्तै, म दिदी मात्रै हो।
तर
काट्दिनँ म यो। के गर्नु त डल्ली हो त।
साथीहरू दामी हाल्नु भएको
ए रोटी खान लान्छ सबैजना। हामी अहिले के खाने?
है गाइजहरू। अनि
हामी नि खाइदिउँ है, पोल्दा यता मोमो पनि निकाले हुन्छ। उनीहरूले भिडियो अहिले हेर्छ नि त पछि।
ल है हामी भिडियो हामीले खायौँ है दिदीहरू। ल मोमो
दिदी हजुरले त्यसले निकाल्नु, मैले हाल्ने बित्तिकै यसले चलाउँछु ल। मैले सबैलाई काम लगाउँछु के।
गल्लीले भन्नु न।
सो गाइज म चाहिँ अहिले यहाँ सेल हाल्दैछु, अनि अहिले चाहिँ राम्रोसँग भएन सेल, अनि अहिले फाइनली म देखाउँछु ल। यता झन् सानो
हाम्रो जस्तै सानो रहेछ क्या।
हाम्रो फेरि हुर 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 बल्छ कि एउटा।
न हाम्रो जस्तै सानो रहेछ।
हाम्रो दिदीले फेरि यहाँ कम्प्लेन हान्न आउनु भएको छ।
यहाँ सुरु हुँदैछ क्या। एकछिन नफर्काउने, एकछिनसम्म यहीँ पाक्न दिने।
बिचरा गल्लीले राम्रै त्यो हल्का त्यो नबोलेर मात्रै हो क्या, नभए राम्रै पकाउनुहुन्छ साथीहरू, त्यस्तो होइन।
ए मेरो भ्युवर्सहरूले सब देखिसक्यो पहिले मैले सेल कस्तो बनाउँछ भनेर।
मैले देखिरहेको थिएँ कस्तो बनाउनुहुन्थ्यो पहिला झन्।
पड्काउनु
मेरो बुढा हेरेर हाँस्यो, उनले पनि बनाउँछ नि सेल फेरि।
राम्रो भयो हो।
मेरो बुढाले नआउने के होला र के
बुढी मात्र हो के?
होइन, यो चाहिँ बनाउँदैन है भिडियो। ल भन
ए भ्याउन आँटिसकेँ। हाम्रो चाहिँ लास्टमा भोक लागेर कस्तो भयो, क्याउ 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 भएछ।
के हाम्रो गलिनीको फेरि डिम्पल खतरा छ कि गाइजहरू होइन, हेर्नुहोस् न। वाउ कस्तो नाइस बनाएको
खुर्सानी।
ए सबैजना यही हो।
के यार। दिदीले फेरि यहाँ सुप बनाउँदै हुनुहुन्छ कि, अर्ग्यानिक सुप हो नि त यो फेरि गाइजहरू होइन।
आउनु के खुर्सानी हाल्ने कि नै? खुर्सानी खुर्सानी हाल्ने।
मासुको मात्रै सुप हुँदैन कि गाइजहरू, यस्तो पनि सुप हुन्छ फेरि।
हाल्नु न अलिअलि।
त्यही बिस्तारै बोल्यो
हातैले हालिदिएको पुरै राम्रो।
जाऊ जाऊ
गलिनीको हाँस चाहिँ कति मिठो हो क्या।
खानु न, खानु भाइ खानु
ढालिदिनु मलाई त।
दिदी कतिको भोक
खानु के।
के हो र यहाँ यस्तो गरेछ।
लाग्छ भन्नु न, मलाई त बहुत भोक लाग्यो
अब त भोक लाग्यो।
मलाई पनि भोक लाग्यो के।
दिदी। हामी तिनजनालाई बहुत भोक लाग्छ, अरूलाई होइन भने।
खानु सेल खानु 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 के, बच्चा कमाहरूलाई भोक लाग्छ खानु।
यता पानको पत्ता
मेरो बुढाको लागि हो के यो।
वाउ उनले फेरि मेरै बुढा भनेर सताउँछ।
मेरो बुढा एकछिन बस्न नसकेर यता आएको देख्नु भएन, पुष्प दिदीले
Oh my God.
पुष्प दिदी।
हाम्रो चाहिँ यहाँ मलाई अघि नै खाएको दिदी, मैले त भन्ने खाने।
बहिनी दिदीले खानु भएन होला।
दिदी खानु
नै नै खानु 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 के?
खानु क्या
च्यालेन्ज।
च्यालेन्ज है गल्लिनीलाई। अझै जान्छ हौ गल्लिनीको चाहिँ पनि स्वाद
लामै पनि सक्दो रहेछ है।
ओइ मेरो छोरा उठ्छ कि अहिले सताउँछ राति।
सो गाइस म चाहिँ सेल पोलेर भ्याइसकेँ। यता यो एउटा मान्छे र यताको मान्छेले मलाई यस्तो हँसाएर।
नानीलाई दुध खुलाउ त।
यहाँ चाहिँ सेल छ मैले पोलेको, यो चाहिँ
फौजको पालन गर्नुहुन्छ।
चाहिँ हाम्रो मोमो छ साथीहरू।
त्यसो भनेको दिदीले शीतल लानुहुन्छ र हो।
अनि यहाँ सेलरोटी मैले बनाएको, यहाँ अचार।
दिदी दिनु हजुर जानु एउटा हेल्प गर्न भन्नु न।
अनि हामी चाहिँ यहाँ भात लाउँछौँ।
दाइलाई कलेजो पकाएर दाइ अरे।
अब यहाँ चाहिँ हाम्रो पापा छ साथीहरू।
मासु छुट्टै उसमा दिउँ कि अब यसमा त हुन्न यार यस्तोमा त।
यता पर्दैन, यहाँ चाहिँ हाम्रो यस्तो हुँदैछ।
दिदी चटनी यस्तोमा हालिदिनु न, तपाईँले फेरि केमा हालिदिनु चटनी? यस्तोमा चटनी
चाहिँ मेरो भाग हो साथीहरू, म यति खान सक्छु। मान्छे नि खाएको जस्तै छ नि त नि। आइभी आइभी कति ज्ञानी भएर बसेको क्या अहिलेसम्म। यहाँ चाहिँ नानीहरूको सुरु भइसक्यो। अनि यहाँ चाहिँ यता हुनुहुन्छ दाईहरू हुनुहुन्छ, यहाँ मेरो बुढा हुनुहुन्छ।
सुरु भयो है।
ल दाई खाने होइन हजुर?
खाने हो।
ठाउँ भएन क्या हो यहाँ।
गलिललाई सुपसँग
दाई कस्तो लाग्यो? छिटो मोमो खानु न एक कुन्टा।
के खान्छ बाबु?
गुल्टिनु होला।
नभन्नु न हौ।
कस्तो छ बहिनीले बनाएको छर्नु न,
छड्न बाबु जान लाग्छ त।
कस्तो
के खस्यो कि यो के हो?
एकदम मिठो।
मोमो के कसको
वाउ, छिटै त खानु ल हो दाइ। मलाई हजुरको लिन मन लाग्छ क्या पहिला कस्तो भयो भनेर।
त्यो गल्लीले मोबाइल खस्यो क्या।
अरे थाहै छैन उसलाई। म चाहिँ खान्छु ल मोमो।
अनि यति टप्प
यस्तो गरेर कस्तो मिठो भइरह, जुसी भए। ल खानु नानी, कस्तो भयो मोमो? मिठो।
किन खान नदिने भनेको नि उहाँले?
कस्तो भयो साना? खानु त ल। ओहो, चमचले पुरा हानिदिएको। कस्तो भयो? पुष्प दिदीको हेर्न आएको छिटो। भइछ। कस्तो लाग्यो, कस्तो छ?
बनाएको चाहिँ कसले हो?
मैले
आजको पुरा क्रेडिट चाहिँ बहिनीलाई जान्छ है। एक नम्बर, धेरै धेरै धन्यवाद।
यस,
सेलरोटी सबैको कमाल, एकदम जागिरिलो बहिनी।
wow, thank you so much. यस्तै तारिफ गर्दै जानु होला, पाइहाल्छ।
फेरि फेरि खान पाऊँ।
मेरो माइती नै यतै हो, दुईवटा तिनवटा भइसक्यो। यता के छ गर्ल्स पार्टी, के छ गाइज?
त्यस्तो पनि टाइमै यस्तो फेरि अब ठ्याक्क 11 बजेको छ अहिले।
बाल नदिएको मलाई ठिक छ।
दामी, मैले भनिसकेँ नानीलाई।
तिमीले हल्लाउ ल, अहिले म यहाँ छु।
मेरो एउटा मोमो खाएको, त्यो एउटा मोमो
मैले त अघि नै सुरु गरेको कि साथीहरू।
बाबु बल्ली नि, मेरो एउटा मोमो खाँदैछ, म त्यहाँ मोमो खाने हो एउटा।
दिदी हजुर याद दिन्छ याद, यस्तो लोभी छ। ए केटी हो, खाऊ, म हुँदासम्म खाऊ, म हुँदासम्म खाऊ। म नभएपछि त खाने आफै आफै।
खाना पाएको त ब्लग
यो भाँडा धुनको अल्छीले खाएको है हामीले। भाँडा धुने फेरि मै हो नि त,
एउटै ठाउँमा एउटैले बनाउनु
जिस्किएको ल। छैन, मैले खाएँ त एउटा।
ल लिएर
हामी चाहिँ खाएर भ्याइसक्यौँ। अहिले एकछिन रमाइलो गर्छौँ, सबैजनाले हेर्नु होला।
राति
त्यो मायाले पहिले
कमरमा
निधारैमा जिन्दगी हो क्या यहाँ।
मेरो जिन्दगी खै
कहाँ खाएछ बहिनी?
सो गाइज, हामी चाहिँ भाँडा धुन जान्छौँ। अब खाएर मात्र हुँदैन, नाचेर मात्र हुँदैन।
आमाको बच्चा
अब त्यसपछि हाम्रो ठ्याक्कै टाइम हुन्छ, 11:30 भएको छ।
के
होइन, गिफ्ट चाहिँ के ल्याएछ हामीलाई?
सम्झाउनुहुन्छ यता दाइ हुनुहुन्छ। गिफ्ट हजुरहरूले एक कुन्टा सबैको बुढी छ यहाँ, एक कुन्टा हामीलाई गिफ्ट चाहियो चाहियो। आउनु है भाँडा माझ्न। ए कसले लाउनु दिदी?
गिफ्ट त्यही हो क्या भाँडा।
चाहियो फेरि भन्नु त दाइले।
गिफ्ट उहाँ छ, उता देखाउनु त।
ए त्यो त हाम्रो यो त लास्टै भयो नि दाइ।
त्यो कालो प्लास्टिकमा हालेछ आधी त।
आफूहरूले हड्डी खाएर हेर्नु यस्तो हुन्छ साथीहरू, बुढाहरू यस्तो हुन्छ।
बालीको गिफ्ट चाहिएन अब त बुढालाई भन्नु पर्यो।
ल जाऊँ दिदी, काम सुरु गरौँ। साथीहरू हामी नाचेर बसेको थियौँ, तर यहाँ यस्तो छ कि यम्मी यम्मी।
खाना आउनु होला।
भाँडा धुन आउने, आउने भाँडा
सुत्केरी मान्छे त सुत्केरी प्लिज
गिफ्ट त्यहाँ बसेछ अहिले, त्यो अनबक्सिङ गर्न पर्छ त्यहाँ।
छिटो भाँडा धुन आउनु।
प्लिज, हामी सुत्केरी
त्यसै भनेको हामी धोइहाल्छौँ नि, हामी धोइहाल्छौँ नि है दिदी।
अब गिफ्ट भइसक्यो त्यति नै गिफ्ट हो। आम्बुई, के रहेछ गिफ्टमा? कसले दियो?
के हो यो?
ए What is this?
साथीहरू Arjun Arjun Arjun.
अन्त यस्तो भयो।
सो गाइस, खाना मात्र भएन, यस्तो निन्द्रा यस्तो यस्तो भएको छ, तै पनि हामी चाहिँ यहाँ भाँडा धुँदैछौँ। अनि यो सबै बच्चाको आमा, अनि बच्चाको आमाहरूलाई छोडिदिनु पऱ्यो नि है दिदी, भन्नु न हो कि होइन? अब बच्चाको आमाहरूलाई छोडिदियो, के गर्नु यस्तै।
त्यो लानु भनेर राख्ने के हो त्यहाँ? कसलाई भाँडासँगै
यो त हजुरहरूलाई हो के, यस्तो गाह्रो छ बुढा
कहाँ?
बजाउनु न डम्फु।
डम्फु। ए अलि पाप गरेको जस्तो हुन्छ कि यसरी तर साथीहरू मलाई कौडा बजाउन नि आउँछ, मादल बजाउन आउँछ, सबै आउँछ मलाई। अनि र एउटा कुरा के डिजे सही सही कम्पनी हो कि।
दिदीलाई हेर्नु।
अनि मलाई कौडा बजाउन आउँछ, कौडा नाच्न आउँछ, दोहोरी गाउन आउँछ। कुनै दिन म हजुरलाई सुनाउँछु ल।
भन्नु न हजुरले मेरो त्यहाँ बसेर।
ओके,
अनि कति सजिलो हुन्छ है बुढाहरूलाई केटाहरूलाई हेर्नु त, खायो खायो भाँडा राख्यो, यो गिलासमा पनि चुस्की हानेको उनीहरूले क्या हान्ने होइन, तर यही भाँडा माझ्नुमा हामी नै पर्यो त्यो पनि है दिदी।
म चाहिँ उहाँको cameraman, big fan, big fan, big fan,
गाइजहरू, अनि हाम्रो चाहिँ कस्तो नराम्रो देखेको यहाँ एकैछिन है गाइज।
big fan Nabina Lama Gurung बहिनीको।
भरे मेरो यहाँ कसले के खाने रे?
दिदी ब्रान्डी खानु के झन् तपाईँहरूले ब्रान्डी
ल्याउनु न एक घुटुक खाम।
हामी खान्छ जस्तो लाग्छ। ओ दिदी हामी खान्छ जस्तो लाग्छ। ए यस्तो मजा मजा बच्चाको आमा भनेर छोडिदिएको त यता पनि मोबाइल फसाउँदै भाँडा माझ्दा नि
साथीहरू भाँडा माझ्दा पनि कसैले कपाल छोडेको अहिलेसम्म देख्नु भएको थियो, तर मैले फर्स्ट टाइम देखेँ।
कति झरेको क्या मेरो त्यहाँ।
साथीहरू के स्टेप गऱ्यो भन्दामा के छोड्ने कपाल भन्ने क्या।
यस्तो हो नि त हामी कस्तो आने हेर्नु न यहाँ यसरी मोबाइल आएर भिडियो के अरे यो मोबाइल यसरी ठरेको त मजै हुन्छ नि, रिस उठ्ने हामीलाई चाहिँ यता हामीलाई भाँडा मजाएर।
म बहुत नराम्रो देखेको छु के। ल साथीहरू, अब चाहिँ अब हामी केक चाहिँ काट्ने हो।
ओए आफ्नो आफ्नो बुढाले खाएको आफ्नो आफूले धुने
मेरो त उहाँ भाँडा कति धेर छ, त्यो मेरो बुढाले धुने अरे।
ओए ल्याउनु दिदी यहाँ धोइदिन्छौँ गरिदिने हामी।
अङ्के उता पनि छ। ए
मेरो कपाल निक्ले साथीहरू त्यस्तो माइन्ड नगर्नु ल, म यति धेरै बोलेछु आज।
म
अनि
ल दोहोरी जाओस् एक।
बाल्नु बोल्नु लागि जाऊ। कपालले देखेर क्या हल्का टेन्सन आयो।
ए यो काली युगको जमाना नयाँ सालको छ शुभकामना के अरे युगको जमाना नयाँ सालको छ शुभकामना सलल बग्यो गण्डकी हो के आज सँगै भोलि त लास्टै भयो कि राम्रोसँग गाउनु दिदीलाई।
बग्यो खोला छोडेर जानु पर्दा साथीहरू मलाई साह्रै नरमाइलो लागिरहन्छ।
अनि आज
भोलि साथीहरू
ए सलाला बगेको गण्डकी यस्तै रहेछ परदेशको जिन्दगी। अनि सलाला बग्यो गण्डकी खोइ कता गयो आज सँगै भोलि त
सँगै भोलि त यस्तै रहेछ हाम्रो जिन्दगी।
जाने हो घर।
हाम्रो यहाँ बात भइरहेको छ। पर्ने रहेछ लास्टमा भएर के गर्ने यस्तै छ जिन्दगी। ए दोहोरी मलाई त आउँदैन।
ए दुःख सबै त्यो पीडा रिताउनुस्, त्यो पीडा रिताउनुस्, अबका दिन खुसीले बिताउनुस् हो क्या हो।
म यहाँ त स्विमिङ हुनु म गएँ गलिने
सलाला बग्यो गण्डकी।
बग्यो गन्दगी।
आज यो मासु धोएको कसले हो?
यता यता देखाउनु त।
सिधै मासु यो मेरो बुढाको काम त्यत्रो।
हजुर यार गल्ली के हुन्नको भोलि पकाएर खाने एक खाने।
हजुर खानु ल।
उस गर्ने क्या त्यो मासुलाई चोक्टा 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 पारेर आलुसँग मिसाउने।
मिठो हुन्छ के हजुर। ओ मेरो कपाल यता ट्याप्पै हानिदिनु न, लास्टै भयो। एउटा गीत गाउन, एउटा अरू गीत गाउनु न, केही गीत भन्नु नि दिदी, म गाइदिन्छु कि।
बाँधेको थिएँ खोइ र।
दिनको रात मर्स्याङ्दी सलल।
मर्स्याङ्दी सलल
अब घरतिर जानुपर्छ खल।
अब चाहिँ हामी घरतिर लाग्लो पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
लो पानको पात रात नानी उठ्यो उठ्यो रोहन क्या आउनुभयो। ए सुधार्नु त्यो के अरे सुधार्नु त्यो हजुरको बानी, हजुरको बानी। उनीहरू हेर्ने, हामी चाहिँ यता भाँडा माझी सोही कम्पनी।
कम्पनी
ओ शिला दिदी
के गर्ने गल्ली नि, के गर्ने गल्ली नि, हामी त सुत्केरी परी।
ए गल्लिनीको कुरा हुन्छ, यो मनहरू हुन्छ, खुट्टा उचाल्दै हिँडेछ, खोइ यो मान्छेलाई के हुन्छ
के हुन्छ के हुन्छ? ए गल्ली तिम्रो मन रोए, तिम्रो मन रोए, के हुन्छ साँझ गएर
बुढालाई नछोए।
म हुन्छ।
गल्लिनीलाई के भछ के भछ के भछ के भछ, फुरुक फुरुक भछ, बल्ल बल्ल यो मन खुसी लाग्दैछ, मेरो पनि 3 महिनामा लाग्दैछ माया।
फेरि
माया तिमीलाई अलिक
सिरियस नै मान्छ होला।
अब चाहिँ हामी भाँडा धोयो पनि भइसक्यौँ। अनि यहाँ जति हाम्रो दोरी अलिकति मैले राखेको छु, अनि त्यो पनि खतरा थियो दोरी पनि, के हो के हो टुङ्गो न सुङ्गो। अनि अब हामी चाहिँ 12 बजिसकेको छ साथीहरू। अनि हामी चाहिँ अब केक काट्नुपर्छ न्यु इयरको लागि। सो बुढो म हजुरलाई छोडेर जानु लाग्यो घर घर भनेछु हौ मैले त। अनि अब हामी चाहिँ केक काट्छौँ। अनि यता
लेखाले राख्नु।
दाइ ह्याप्पी न्यु इयर। 12 बजिसक्यो, आँखा पनि यस्तो यस्तो भइसकेछ। अब हामी चाहिँ केक मात्रै काट्छौँ र हामी छुट्छौँ। अनि अब ल ढिलो
ढिलो त्यो गरी चाहिँ छिटो
भिडियो बनाउन हजुर त्यहाँ बस्ने भयो। उता उता दिनु कि बस्दा ल आउनु यहाँ। उसले आफ्नो भिडियो खोइ बाबु खोइ
ओके बाबु हजुरले
यता आऊ सानो।
अबदेखि त रक्सी लुकाएर राख्नु पर्यो।
दाइ कसम है मैले रक्सी खाएको छैन, म आजकल धेरै बोल्ने भएको छु।
यहाँ छ त मेरो मोबाइल।
अस्ति कस्तो रक्सी खाएको हाम्रोमा भाइ नभएको बेला है।
अब रक्सी होइन त्यो त जुस हो, मलाई थाहा नभइकन खुलाएको हो।
वाइन खाएको वाइन।
सो गाइस मलाई सबैले यहाँ हेर्नु, सानो मान्छे भनेर सबैले हेर्छ कि मलाई के भएको यस्तो।
ल एउटा डोरी हालिदिनु न त।
त्यो पनि भाइ नभएको बेला रक्सी
बोलेको
रक्सी होइन हो त्यो एप्पलको जुस हो।
मैले पनि खाएको।
दिदी एप्पल हो कि के हो रे?
छिटो छिटो काट न यहाँ।
कहिले एकछिन भन्छ, कहिले के भन्छ।
एप्पल स्याडर हो कि त्यो?
5 मिनट।
5 मिनट।
ए पुष्प दिदी म बोल्छु कि आजकल यसरी नै हजुरलाई त विश्वासै लागिरहेन होला म बोल्दा त। म यस्तो बोल्छु।
भनेलाई छेडर हो।
के हो कमालले बोलेको है?
अब दाइ म बोल्छु कि आजकल हजुरहरूसँग धेरै भएर नभेटेको। के गरेको यस्तो छ्या मन लाग्यो होइन, यिनीहरू रक्सी लगाइदियो। पहेँलो कुर्ता लगाएर बिचमा बसेर टिका लगाइदियो त्यसरी हुन्छ क्या। अलि यसरी अलि यसरी देखाउनु ल्याएको के।
बताउँदैन नि।
सो गाइज हामी चाहिँ यहाँ टाइम पर्खेर बसेछौँ। ल
लाइटर वाला नानी, लाइटर वाला।
20 सेकेन्ड, 20 सेकेन्ड, 10 सेकेन्ड उता त्यहाँ देखाउनु।
Happy new year! Happy new year 2025!
6, 5, 4, 3, 2,
Bye bye 2024.
Bye bye. 2, 3, go. Happy New Year!
ताली बजाउनु।
Happy
New Year! Happy New Year!
कहाँबाट धुवा निस्क्यो क्या?
ह्याप्पी न्यु इयर सानो। तिमीले भने खै ह्याप्पी न्यु इयर। धेरै खानु ल, त्यो हजुरलाई खाना दिएको।
पहिला बहिनीलाई हो। पटेका पटेका हुन्छ, अनि त्यो बाबु पड्किन्छ, उता नानी पड्किन्छ, उता बाबु पड्किन्छ, त्यो पटेका।
अनि फेरि भोलि पर्सि फेरि पट्क्या पट्क्या।
Happy new year.
Thank you.
ल अनि यता ल हाम्रो दाइ चाहिँ लुकेर बस्नु भयो है साथीहरू।
हल्का लाज मान्नुहुन्छ भनेको चाहिँ।
ह्याप्पी न्यु इयर। ल निकालेर खानु आफै आफै दाइ काटेर खानु।
आउँछ।
खानु कि केक?
Thank you, thank you, सबै मैले। भयो, भयो, भयो। हाम्रो पालो कहिले आउँछ भन्छ ल।
होइन हौ।
यसो गरेको।
तिमीले नि खाऊ, नन्दीलाई पनि।
ल उता मुसी त उता हुनुहुन्छ क्या।
अलि जाउन दाइ, साह्रै भयो।
न्यु इयरमा दिने त्यस्तै भोलि पर्सि दिनलाई उसमा बाल्टीमा।
Happy new year all of you.
नानीले खाने बाबुले
सबैजना केक खानेमा व्यस्त छ हौ, एउटा गल्लाले मात्रै गर्नुभयो।
के खाऊ के?
ह्याप्पी प्रिसाको बाबा, आइराको बाबा, अनि के अरे बाबाको नाम
हजुर
आइरहेको बाबा।
सिसम, सिसमको बाबा।
ओइ लिचीलाई खै।
हजुर हजुर,
सो म चाहिँ रूपा दिदीलाई यति भइने ल, नानीले धेरै खानु, ए दिदीले धेरै खानुहुन्न, बिचरा मेरो दिदीले। लु ह्याप्पी न्यु इयर दिदी, thank you रे। हामी चाहिँ अब जान्छौँ, बाई बाई।
ल बाई बाई।
सधैँ सुख रहनु, सुखमय बितोस्, अनि यो छोरीले पनि राम्रो होस्। ल हामी गयौँ ल अब यता गल्ला गल्ली नि, bye bye,
bye bye bye.
Bye, good night.
Good night.
फेरि पनि वान्स मोर हजुरहरूलाई शुभकामना छ नयाँ नयाँ सालको।
हामी त तल गएर ल बाई बाई दाइ, ल बाई बाई।
ल बाई बाई। ल अब लास्टमा अब यो के अरे सेमुल भाइ र अर्जुन दाईहरू जाने बेला भेटौँला। दाईहरू छिटो जाने भन्नुभएको छ के अरे, हामी लास्टमा ल हामी
ल हामी पनि जाने हो। सानो
त दाइसँग जा, म त जान्छु फेरि।
12 बजे पनि कस्तो
ए यहाँ यस्तो छ साथीहरू। दाइ यहाँ यो लेख्नु जरुरी नै थियो र?
किन?
बाई by दिदी, हामी चाहिँ यहाँ same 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 same.
Happy new year, bye
Thank you so much दाइ, मलाई चाहिँ यो गिफ्ट चाहिँ उहाँ दाइले ल्याइदिनु भएको न्यु इयरको गिफ्ट हो। So thank you so much दाइ, बाई
घडी
bye.
ओ दाइ सल के दिदी सल ल राम्रोसँग जानु।
कसरी उठ्ने हो?
सल ओर्ने के नानीलाई।
हामी चाहिँ घर फर्किँदैछौँ अनि न्यु इयर मनाएर नि, अनि मलाई चाहिँ रमाइलो लाग्यो। बुढा कस्तो लाग्यो ह्याप्पी न्यु इयर बुढा?
Happy new year.
Thank you so much. अनि हामी घर जाँदैछौँ, अनि हामी चाहिँ अब बाहिर के भन्छ अरे आगोमा बस्ने भनेर यस्तो सोचिरहेको थियौँ, तर सानो सानो बच्चाहरू छ नि त दिदीहरूको, अनि त्यही भएर सुँगुर, अनि त्यही भएर हामी चाहिँ बाहिर बसेनौँ।
सुँगुर आएको यार, मार्न।
अनि हामी दुईजना चाहिँ हिँड्दै जाँदैछौँ। र सबैजनालाई ह्याप्पी न्यु इयर। अनि हजुरहरूको न्यु इयर कस्तो भयो? अनि हाम्रो चाहिँ रमाइलो भयो, सानोतिनो जे जस्तो भए पनि रमाइलो भयो, अनि हाँसेरै गयो। हजुरहरूले भिडियोमा पनि देखिसक्नुभयो होला। अनि सबैजनालाई ह्याप्पी न्यु इयर, अनि सधैँ खुसी रहनु। अनि जति पनि हिजोको दिनहरूमा जे जति नराम्रो राम्रो नराम्रो जे जस्तो भए पनि अब आउने यो वर्ष सँगसँगै हजुरहरूको जिन्दगी मेरो जिन्दगी पनि सुखमय र नयाँ जिन्दगी सुरुवात भए, अनि सधैँ खुसीसँग हिँड्न पाओस्। अनि म चाहिँ मेरो लागि नै विस गर्छु, आजकोसम्म जति माया पाएको थियो त्योभन्दा नि धेरै माया पाओस् मैले। अनि मेरो फ्यामिलीलाई पनि सबैजनालाई ह्याप्पी न्यु इयर, अनि मेरो बुढा मलाई पनि ह्याप्पी न्यु इयर। हामी चाहिँ न्यु इयर पनि यही वर्षमै हो सँगै मनाउन पाएको, अनि खुसी लाग्यो बुढो।
हजुर हजुर, त्यो अरूले मासु जसले खाँदैछ
अनि सो यता बाहिरतिर यता रमाइलो गरिरहेको रहेछ। अनि मैले जुन जिन्दगी पाएँ अब आजसम्म खुसी नै थिएँ, खुसी नै छु। योभन्दा जति मेरो दुःख पीडाहरू थियो त्यो पनि सब फेरेर जाओस्। अनि मेरो मम्मीलाई धेरै मिस गरिरहेको छु, अनि मेरो फ्यामिलीलाई धेरै मिस गरिरहेको छु। अनि बाहिरतिर चाहिँ पटक्क पड्काउँदैछ, सायद हाम्रो घरतिर पनि बजाउँदै पड्काउँदै होला। अनि यदि पड्कायो भने म हजुरलाई देखाउने छु ल साथीहरू।
र एउटा घरमा पटाका खायो, त्यो पड्काउनु सक्छ होला।
सो हामी पनि गएर पड्काउँछौँ। दे भेटे happy new year
धेरै
Happy new
दिदी।
खानुभयो होला नि, धेरै खानु अरे।
year.
पटक्क पड्काउन लगाएको। अनि यता मेरो बुढा हुनुहुन्छ, अनि यता दाई हुनुहुन्छ, अनि उता फेरि के को लागि सरप्राइजको के को लागि आउनुभएको रहेछ।
दाइले पड्काएको खै ल ओसी चाहिँ के
मऱ्यो, म नै तर्सिन्छु हौ। ला कहाँ गयो? सो गाइज म यहाँ बसेर हेरिरहेको छु, म नै तर्सेँ त हौ।
यस्तो लामो हुन्छ, त्यही भएर माथिबाट निकालेर गर्नु।
ल म चाहिँ यहाँ बसेर हेरिरहेको छु गाइज। निन्द्रा लाग्थ्यो, निन्द्रा नै हरायो हौ। अलि उता फ्याँकिदिनु है दाइ, दाइ उता फ्याँकिदिनु न। खोइ
त्यहाँ हेर्नुहुन्न कि
मम्मी, मेरो गयो। ह्याप्पी न्यु इयर गल्ला।
यहाँ पड्काएर
Thank you so much. यहाँ पुरा मना। सो गाइज, यो चाहिँ म घर आएको त यो चाहिँ सुजन दाइले ल्याइदिनु भएको। Thank you so much दाई। भिडियो हेर्दै हुनुहुन्छ भने हेर्नुहुन्छ थाहा छ। अनि कस्तो चाउचाउ खानु मन लाग्छ नि त। अनि मलाई मेरो बुढाले चाहिँ ल्याउनु भएको छैन भनेर झुट बोल्नु भएको थियो। अनि घर आएको त सरप्राइज के। Thank you so much दाई। वाउ, कस्तो खुसी लाग्छ कि साथीहरू, खुसी लाग्दो रहेछ कि जे जस्तो भए पनि नेपालबाट ल्याएको सामान। सबैको जिन्दगीमा, सबैको जिन्दगी नयाँ जिन्दगी सुरुवात होस् भन्दै आजको भिडियो यति नै हुनेछ। अनि फेरि once again happy new year guys भन्नु न हजुरले नि। Happy new year guys, bye bye. म अब नेक्स्ट भिडियोमा भेट्नेछु।